नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
नमस्कार छ। र आज यहाँ हाम्रो एलियो गुरासो जुन सर हुनुहुन्छ, उहाँको काम 29को काम आज उहाँकै पहिला बस्नुहुन्थ्यो उहाँ घरमा, 49को काम आज यहाँ राम्रोसँगले यो कार्य सफल भयो है। यसर्थ आज हाम्रो सम्पूर्ण हामी फ्रेन्ड्स परिवार साथै हाम्रो कुन चाहिँ भन्नुभयो माने पासाङ साथै तामाङ बुद्धिस्ट एसोसिएसन र हामी सबै सम्पूर्ण मेम्बरहरू, उहाँको मेम्बरहरू साथै मिलेर उहाँको समाजहरू, यहाँ गाउँका समाजहरू मिलेर उहाँको कार्य एउटा सफल भयो। र उहाँ एउटा त्यसमध्ये हामी सम्पूर्ण उहाँ हाम्रो सहयोगीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। साथै उहाँ एउटा महान व्यक्ति हुनुहुन्थ्यो, जुन समयमा काली रिम्पोछेको टाइममा उहाँ एउटा इन्टरप्रेटरको काम पनि गर्नुहुन्थ्यो र उहाँको पहिला वासस्थान यहाँ तल हुनुहुन्थ्यो है। त्यस्तै गरेर यहाँ हाम्रो उहाँ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ
म भाइ
भाइ हुनुहुन्छ है। उहाँको मिसेस चाहिँ इटलीमै हुनुहुन्छ। इटलीमा हुनुहुने जुन चाहिँ मिसेस छ उहाँको भाइ चाहिँ उहाँ हुनुहुन्छ है। र उहाँसँग पनि केही कुराकानी बुझ्नु सकिन्छ उहाँको बारेमा।
फाल्दैन भन्छ नि।
र विशेष गरेर है एलियो गुरासो हामी एक्चुअलमा भेना भनेर सम्बोधन गर्थ्यौँ। भेनै हो, हाम्रो दिदीको हस्बेन्ड हुनुहुन्थ्यो। उहाँ चाहिँ इटालियन हुनुहुन्थ्यो अनि प्योरली एकजना बुद्धिस्ट फिलोसफर, एकदमै बुद्धिजममाथि चाहिँ एकदमै गहन अध्ययन भएको र उहाँले चाहिँ जुन इटालीमा उहाँको आफ्टर उहाँको मास्टर डिग्री कम्प्लिट गर्ने बित्तिकै चाहिँ उहाँ इन्डियामा आउनुभएको र कमसेकम 20 वर्ष उहाँले इन्डियामा बिताउनु भयो र 20 वर्षमा सबभन्दा इटालीबाट आइसकेपछि उहाँले फर्स्टमा सांस्कृतिक भाषामाथि अध्ययन गर्नुभएको हो र यो बुद्धिज्ममाथि उहाँले रिसर्च गर्नुभएको हो र सांस्कृतिक पछाडि उहाँले टिबेटन भाषामाथि पनि उहाँले अध्ययन गर्नुभयो र संस्कृत र टिबेटन भाषामाथि उहाँको एकदमै पकड थियो। सँगसँगैमा युरोपियन ल्याङ्ग्वेजहरूमा धेरैवटा भाषाको उहाँलाई ज्ञान थियो र विशेष गरेर हाम्रा पहिलाको कलु रिम्पोछे भनौँ है, उहाँ हुनुहुँदाखेरि चाहिँ उहाँ यहाँ ठाउँमा चाहिँ एउटा टिबेटन भाषामा लेखिएको बुद्धिस्ट टेक्स्टहरू विशेष गरेर कङ्ग्युरहरूमाथि, कङ्ग्युर लगायत धेरैवटा उहाँले टिबेटन पुस्तकहरूलाई चाहिँ विश्वको विभिन्न भाषाहरूमा चाहिँ ट्रान्सलेट गर्नुभएको र अहिले जुन हाम्रो यहाँ काग्युपाको भनौँ माथि बुद्धिस्टको पनि धेरैवटा शाखाहरू छ, त्योमध्ये काग्युपामाथि चाहिँ उहाँले एउटा विश्वभरि नै फैलाउने काम चाहिँ उहाँले गर्नुभएको हो र उहाँ हुँदा नै विशेष गरेर इटाली, फ्रान्स लगायत विश्वको विभिन्न देशहरूमा उहाँले यहाँको गुम्बाको विषयमा, यहाँको भनौँ पहिलाको हाम्रा रिम्पोछे जो कलु रिम्पोछे भन्थ्यौँ हामीले, उहाँको विश्वमा पनि उहाँको प्रचार प्रसार भएको हो र धेरैवटा सेन्टरहरू विश्वभरि नै खोलिएका छन्, जसमध्ये अब भनौँ अमेरिकाको हवाई द्वीप मेन जहाँ चाहिँ एउटा मेन सेन्टरमा जहाँ अहिले हाम्रो यहाँको सेन्टरको मेन यहाँ के अरे कलु रिम्पोछेको सेन्टरको रूपमा रहेको छ। त्यस्तै प्रकारले ब्राजिल भयो, फ्रान्समा, इटालीमा त धेरै अनगन्ती नै छ, यस्तो प्रकारको भएको छ। र उहाँको जन्म चाहिँ 5 अगस्त 1954मा, 5 अगस्त 1954मा उहाँको जन्म भएको हो भने 27/11/2020मा चाहिँ उहाँको स्वर्गवास हुनुभयो। र उहाँको आज चाहिँ उहाँको 49को एउटा कार्यक्रम थियो। उहाँ इटालियन हुँदाहुँदैमै पनि उहाँ इटालीमा पनि धेरै गुम्बाहरूमा उहाँको जुन भन्छौँ 49को कार्यक्रम लगायत हामी धिन्जीहरू भन्छौँ, 7 दिनै पछिको 21को कामहरू सबै नै भयो। तर यहाँ चाहिँ मूल घर भएको कारणले अब उहाँको विशेष गरेर परिवारहरू सबै नै इटालीमै हुनुहुन्छ, दिदी पनि इटालीमै हुनुहुन्छ र विशेष गरेर यहाँको उहाँको मूल घर भएको कारणले एउटा इन्डियामा चाहिँ यहाँ हामीले आज 49को काम एउटा सम्पन्न गऱ्यौँ, उहाँको आत्माले शान्ति पाओस् भनेर। र यसमा विशेष गरेर सहयोग गर्नुहुने र यसमा शान्तिको निम्ति धेरै खटिदिनु हुने हाम्रा फ्रेन्ड्स फरेभरका भाइ बहिनीहरू लगायत मानिपा सङ्घ अनि विभिन्न सङ्घ संस्थाका दाजुभाइहरू, यहाँ गाउँको दाजुभाइहरू हुनुहुन्छ, समाजको यहाँको गाउँको दिदीबहिनीहरू हुन्छ, सबैले सहयोग पुर्याउनु भएको छ। सबैप्रति उहाँको आत्मशान्तिको निम्ति सहयोग पुर्याउनु भएकोमा हामी एउटा परिवारको पक्षबाट आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले पनि आएर यसलाई कभर गरिदिनु भएकोमा तपाईँहरूप्रति नै हामी आभार व्यक्त गर्न चाहन्छौँ।